यो भिडियो चाहिँ सेकेन्ड पार्ट भइरहेको छ अहिले। यो जुन चाहिँ हाम्रो पिपी आइल्यान्डको टुर सातवटा आइल्यान्डमा थियो, यो चाहिँ सेकेन्ड आइल्यान्ड पिपी आइल्यान्डमा छौँ हामी। यहाँनिरको राम्रो अवलोकनपछि एकदम राम्रो दृश्य थियो यहाँनिर, पानी क्लियर अगाडि। र यहाँनिर हामी त्यसपछि चाहिँ हामी स्नोकलिङ गर्नु गयौँ। स्नोकलिङ गर्दाखेरि एकदम राम्रो मुनिपट्टि माछाहरू, कोरलहरू जुन देखियो यसमा। अब स्नोकलिङ गर्नुको लागि सबलाई फेसिलिटी थियो यो चाहिँ, किनभने स्विमिङ नगर्नेलाई पनि लाइफ ज्याकेट गरेर चाहिँ स्विमिङ गर्दा हुन्थ्यो र यसमा सजिलो थियो। त्यसको लागि चाहिँ स्नोकलिङ गर्नुको लागि चाहिँ तपाईँहरू जब पनि थाइल्यान्ड आउनुहुन्छ र यो पिपी आइल्यान्ड चाहिँ एकदम विशेष गरेर जानुहोस् स्नोकलिङ गर्नुको लागि, एकदम राम्रो रमाइलो छ। यहाँनिर पानी भनेको चाहिँ क्रिस्टल क्लियर, एकदम सफा पानी हुन्छ, तर नुनिलो हुन्छ है। नुनिलो चाहिँ जब स्नोकलिङ अलिअलि घरमा सिकेर आयो भने एकदम राम्रो हुन्छ स्विमिङ चाहिँ। अब स्विमिङ अलिअलि जानेको छ भने चाहिँ, नभए पनि जानेको छैन भने नि लाइफ ज्याकेट लाएर चाहिँ एकदम दिन्छ यहाँनिर। ऊ लाइफ ज्याकेट लगाएको छ प्रायःले नसक्नेहरूले पनि। भित्रको कोरल लाइफ भनेको अर्कै हुन्छ, जिन्दगी अर्कै, माछाहरूसँगै ओलमेल गर्ने, माछाहरूलाई नियरली टच गर्नु सकिन्छ हामी। कोरल भयो मुनि मुनि होइन, यो छुट्टै संसार, मुनि समुद्र मुनिको संसार अर्कै छ माछाहरूको, र त्यहाँनिर आफू घुलमिल गर्नु सक्ने यो एउटा स्मरणीय क्षण हुँदो रहेछ जुन यो मैले एउटा अवसर पाएँ। मुनि मुनिको जुन छ यो, यहाँनिर चाहिँ फ्लिपर पनि मैले गरेँ, तर त्यो व्यवहार हुन्थ्यो स्विमिङ गर्नुको लागि। मैले चाहिँ अब स्विमिङ गर्दाखेरि सजिलो छ यो, खासै चाहिँ ओसनमा अलिक सजिलो हुन्छ, र पनि लाइफ ज्याकेट लगाइयो भने चाहिँ अझै दामी हुन्छ हामीहरूलाई पनि। र थाइल्यान्ड जाँदाखेरि यो चाहिँ मिस गर्नु भएन। माछाहरू हो, यसो हात हल्लायो भने हातको छेउमा पनि आउने क्या माछाहरू, एकदम राम्रो के। यो चाहिँ जुन छ यो अब अन्डरवाटर आइल्यान्डमा पर्छ यो। अनि अब यो गर्नुको लागि चाहिँ बोटबाट सबै थोक हुन्छ, हामीहरूलाई लाइफ ज्याकेट प्रोभाइड गर्छ र स्नोकलिङ दिन्छ लाउनुको लागि। त्यो फ्लिपर चाहिँ हायर गरेको थिएँ मैले, तर नगर्दा नै हुने रहेछ। उहाँ चाहिँ अलिकति ओसनमा हामीहरूले टच गरिन्छ कि मुनि कोरलहरूलाई, त्यतिखेर कति त तिखो तिखो हुन्छ, त्यसले हान्छ भनेर चाहिँ मैले यसो हायर गरेको थिएँ। अर्को एउटा चप्पल जुन सानोदेखि सिउदेखि लाउने चाहिँ किनेको थिएँ। यो चाहिँ भित्रभित्र जाँदै गरेको, भित्र जाँदाखेरि चाहिँ माछाहरू धेरै प्रकारको माछाहरू, तर यतिखेर चाहिँ मैले सानो सानो मात्रै देखेँ। अलिकति टाढो जाँदा यो चाहिँ बोटको दुईवटा दुईवटा पङ्खा छ नि त्यो, अनि माछाहरूको पनि धेरै प्रकारको थिए मुनि मुनि, र मैले यसलाई मात्रै मेरो गोप्रोले क्याप्चर गर्नु सकेँ। अनि आएर चेन्ज गरेँ र हामी यो बोटमा चाहिँ हामी अगाडि गएको थियौँ स्नोकलिङ गर्नु। र अनि त्यो अर्को छ परको ट्राभल, सोवान ट्राभल भन्ने चाहिँ हाम्रो त्यसमा आएको थियो। हामी चाहिँ उहाँबाट स्पिड बोट चाहिँ होइन, स्पिड बोटभन्दा अलिकति राम्रो खालको, यसमा चाहिँ अलिक सजिलो, र यो गोप्रोले एकदम मजाले मैले खिच्न सकेँ र राम्रो लाग्यो। यो एकदम स्मरणीय क्षण भयो घुम्नुको लागि। र प्रायः प्रायः हेर्नुहोस् त त्यहाँ कतिजना लाइफ ज्याकेटले गरिरहनु भएको छ। उहाँ लाइफ ज्याकेट लगाएर पहेँलो पहेँलो स्विमिङ गर्नु नसक्नेहरूलाई चाहिँ लाइफ ज्याकेट प्रोभाइड भइहाल्छ, एकदम सजिलो हुन्छ स्विमिङ गर्नुको लागि पनि। जसलाई चाहिँ स्विमिङ गर्नु सक्दैन तर अलिकति अनुभव चाहिँ पानीमा गरेको हुनुपर्छ पहिल्यै, एकदम राम्रो हुन्छ तपाईँहरूले स्विमिङ गरेर जानुभयो भने चाहिँ।
यो चाहिँ अघि मैले गरिसकेँ। यहाँनिर चाहिँ स्नोकलिङ यतातिर पनि छ होइन, सबै मान्छेहरू गर्दैछ। दामी छ स्नोकलिङ गर्नुको लागि चाहिँ। यो यहाँबाट अझै जाँदैछ केटाहरू, अझै त्यहाँ खेलिरहेको छ। म चाहिँ अब निक्लेको, मलाई चाहिँ भयो होइन। यहाँ गर्दैछ केटाहरू, खोइ कहाँ छ अरू मान्छे? अमिषा ऊ परेर छ नि, अरूलाई चाहिँ देखिनँ मैले, तर त्यो पनि ढुङ्गा ढुङ्गा तर रहेछ, माछाहरू पुरा रहेछ। म यसो निकाल्छु। यो दुईवटा छ है यो बोटको, यता दुईवटा छ, यता दुईवटा। सानो स्पिड पुऱ्याउँछ त यहाँनिर हो। यो राम्रो रहेछ। अब जाने बेला हुन आँट्यो र सानो बनाइदिएको मैले भिडियो चाहिँ। यो चाहिँ पिपी आइल्यान्डमा दामी छ यहाँ, यो केभ जस्तो छ होइन। र अघि मैले यहाँ त गरिसकियो, अब निक्लिँदैछ बुझ्यो नि। यहाँ केटाहरू गरिछ। अर्मन चाहिँ कहाँ छ? अर्मन रहेछ। अर्मन चाहिँ यहाँनिर हेर्दैछ केटाहरूले, उहाँ रहेछ।
ओ त्यो लाग्यो बाटो, अब हाम्रो पनि लाग्ने बेला हुन आँट्यो बाटो। अब सक्यो यहाँनिरको, अब निक्ल्यो हामी। ल सकिदिएको मैले आजलाई। नाउ हामी अहिले मामा मङ्की भएकोमा आएको छौँ यहाँनिर। ए यो चाहिँ मङ्की आइल्यान्ड, हाम्रो चाहिँ अलिकति जानु पाइएन र यो मङ्की आइल्यान्डमा हामीले ठुलो बोटमा आएर जानु हुँदैन। ओ सानो मङ्कीलाई फिट गर्दैछ यहाँ। ओ माथि टपमा छ हामी बोटमा। ओ मङ्की उहाँ रहेछ है, मङ्की आइल्यान्डमा हामी आएको छौँ अहिले यहाँ। सबै मुनि झरिरहेको छ, हामी चाहिँ अब नझर्ने विचार गरेको छु मङ्की आइल्यान्डमा। Monkey island.
यो चाहिँ बोट पछाडिको भ्यू मैले देखाएको नै, पानी यस्तो साह्रो स्पिड छ कि यो बोट, त्यसले जुन यो वेभ फर्म गरेको छ।
हामी झर्दैछौँ, झरेर लन्च हुँदैछ हाम्रो। विजय कहाँ लन्च हो ब्रोले हामीलाई ल्याएको छ यहाँसम्म, दामी एकदम। ल ब्ल्याक, ओ वेयर is our. यहाँ हेर्नु सबै बोर्डहरू छ यताउति। अर्सुले पनि स्विमर्समा हिँडिरहेको छ, तर त्यो चाहिँ आजको राम्रो रमाइलो भयो। एकछिन भए पनि स्नोकलिङ गरियो, के के गरियो। यो फिफी डाउन आइल्यान्डमा आएको छौँ हामी अहिले। फिफी डाउन आइल्यान्डमा आएर चाहिँ हामी अब लन्च हुँदैछ यहाँनिर। सबै बोटहरू यहाँ राख्दो रहेछन् होइन। अनि अब यहाँ उसलाई फलो गरेर जानुपर्ने हुन्छ, तर कहाँ छ अब त्यो? ए आफू त परियो यसो कता रहेछ हौ? ए ल हाम्रो लन्च यता रहेछ। अब रेस्टुरेन्ट गएर चाहिँ हामी लन्च खान्छौँ। त्यो कस्तो रहेछ अब यो फिफी डाउन आइल्यान्डमा आएर कस्तो पाउँदो रहेछ लन्च, त्यहाँनिर गएर म सबै देखाउने छु है त लन्चमा कस्तो रहेछ। हामी कहाँ जाँदैछौँ है? Phi Phi Don island. Phi Phi Don island. Phi Phi भनेको चाहिँ यो म्यानग्रोभ ट्रीकोलाई चाहिँ मलयालम वर्डमा चाहिँ पिपी भन्दो रहेछ त्यो ट्री चाहिँ, जुन यहाँनिर फाइन्ड गरिन्छ होइन हामी। ल हामी सबै अब लाग्यौँ बाटो खानुको लागि। लन्च अब यहाँ के छ, भेजिटेरियन खान्छु म चाहिँ, दामी छ। यहाँ अब डुल्नुपर्ने छ होइन। यति राम्रो छ कि सिन। ल जो थाइल्यान्ड आइसकेपछि यसरी घुम्नु चाहिँ पर्छ है। ए अब यहाँनिर के छ भन्दाखेरि चाहिँ यस्तो छ है। हो अब यो रहेछ रेस्टुरेन्ट हाम्रो चाहिँ, no entrance. What's your name?
Nuk DiCaprio.
No DiCaprio.
Yes.
Because DiCaprio, the beach shooting चाहिँ यहाँ भएको थियो DiCaprio, so that's why he got DiCaprio note.
Thank you so much.
Yeah. Seat बनाइदिनु भयो यहाँनिर, भेरी गुड छ। अब यहाँ के के रहेछ खानेकुरा हामी हेर्दैछौँ है त। यहाँ बफे रहेछ है, बफे भातहरू छ कि के छ है, राम्ररी हेर्ने चाहिँ यहाँ। यहाँ त खै खाली खाली देख्दैछु म। यहाँ भरिरहेछ है। म चाहिँ भेजिटेरियन खाने, दामी छ जस्तो छ यहाँ खानेकुरा चाहिँ। अब के के रहेछ च्याट्ट ऊ अर्पण त गइसकेको छ। के के रहेछ खानेकुरा चाहिँ? ठिक रहेछ खानेकुरा? आमामा राइस रहेछ सकिन आँटेको, तर ल्याउँछ यहाँ सकेर केही हुँदैन। ए this is vegetarian. तपाईँ भेजिटेरियन? ला दिदी पनि भेजिटेरियन हुनुभएछ। ए उहाँ बनाएको थियो हाम्रो टेबल। अब जस्तै यो पिपी आइल्यान्ड चाहिँ छवटा आइल्यान्ड छ र चाहिँ यहाँनिर प्रायःको यो छवटा आइल्यान्डले चाहिँ एउटा पिपी आइल्यान्ड बनेको रहेछ। यो चाहिँ एनामन्डा अन्डमान सीमा छ यो चाहिँ जुन लोकेटेड चाहिँ। अब कबीर र यो यता थाइल्यान्डको बिचमा पर्ने चाहिँ हामी घुम्न आउने चाहिँ एनामन्डा। र यो चाहिँ अहिले हामी आएको चाहिँ पिपी डोन। यो मात्रै चाहिँ छवटा मध्येमा एउटा चाहिँ मान्छे बसेको यहाँ चाहिँ पुलिस स्टेसन पनि रहेछ, रेस्टुरेन्ट, म्याकडोनल्ड, केएफसी सबै थोक यहाँ चाहिँ। अनि यहाँ चाहिँ हामीले आज लन्च गऱ्यौँ। अब यो लन्च गरेर हामी हिँड्दैछौँ। अब यो चाहिँ पिपी डोन भन्दो रहेछ। अब यहाँबाट हामी हिँड्दैछौँ।
लाग्यौँ। अब कहाँ जान्छ मायाबे लान्छ अरे कि कता हो। अनि फेरि म त्यहाँ बनाउने चाहिँ अब हामी लाग्यौँ यहाँबाट चढेर। यो जाँदै गरेको कस्तो छ अरे हेर्नु चाहिँ बोटमा चाहिँ कस्तो छ भने चाहिँ हामी जाँदा अहिले चढ्दा झन् मैले चाहिँ यो राम्रो यस्तो ल्याएर चाहिँ राम्रो भएको छ। यो यसले चाहिँ के भयो भने यसले चाहिँ सजिलो हुँदो रहेछ यो चप्पल चाहिँ कहाँनिर, नभए चाहिँ के के किन्नु पर्दो रहेछ यसले चाहिँ। अब यहाँ चाहिँ चप्पल खोलेर जानुपर्ने, चप्पल खोलेर ल चप्पल खोलेर चाहिँ हामी लाग्यौँ अब अर्को बेतिर। ए चप्पल खोलेर यी मराहरूले खुट्टा पखालिँदैछ यहाँनिर, यहाँ मैला जान्छ भनेर खासै गर्नु बलुवा जान्छ भनेर हो। अब हामी चढिसक्यौँ बोटमा, बोटमा चढ्दैछौँ। This is पिपिटन, उहाँ हुनुहुन्थ्यो हाम्रो क्याप्टन साहब ढाकाको, उहाँले ल्याउनु भयो हामीलाई यहाँसम्म चाहिँ पिपिटनसम्म। अब खुवाएर हामी जाँदैछौँ। ऊ अर्को लाग्यो बाटो, अब हामी एकछिनमा बाटो लाग्छौँ। What is our next step then? हाम्रो कुन चाहिँ होला नेक्स्ट स्टेप चाहिँ अब हामी पत्ता लगाउनेछौँ। अब एकछिनमा हिँडिसकेपछि हाम्रो क्याप्टनहरू यहीँ हुनुहुन्छ वरिपरि सबैतिर सिपै सिप छ। मराएर हेर सिगरेट खाँदैछ यहाँनिर। त्यो सिगरेट खायो भने बोट चाहिँ मजाले चलाउँदो रहेछ। मराएर यो सानो फुच्चे केटोले हो, यो फुच्चे केटो बोट चाहिँ मजाले मजाले चलाउँदो हो। अब हामी चाहिँ मायाबी बेमा झरिसकेको छौँ। हाम्रो बोट यो थियो, हामी जाँदैछौँ अब लाग्दैछौँ। खोइ कता हो यो अब मायाबी बे हिँडेर अरे यहाँबाट 5 मिनट लाग्छ अरे। वा वा वा, यो चाहिँ हामीहरूलाई पुरा हलाउँदैछ यहाँनिर, एकदम हलाउँदो रहेछ यो हो। यताबाट यताबाट यो चाहिँ मायाबी बेमा अब हामी झरेर जाँदैछौँ है, ल्याकठ्याक ल्याकठ्याक चढ्दै चढ्दै। अब म परेसान बनाउँछु कस्तो के रहेछ यो। यसको चाहिँ दामी नै हुन्छ होला, यो चाहिँ दामी चाहिँ। म चिप्लिन्छु जस्तो लाग्यो त, म चिप्लिन्छु जस्तो लाग्यो, तर ठिकै छ, म चिप्लिँदिनँ। इन रहेछ यताबाट, हो यताबाट इन छ, उताबाट आउट छ। यहाँ चाहिँ अब अलिकति अप्ठ्यारो भएको अवस्था छ है, अप्ठ्यारो अप्ठ्यारो भएको अवस्था छ, तर म छोड्दिनँ। यो समाएर पनि आमा हेर्नु कस्तो भयो यो बोटहरू हो, स्पिड बोट ए उता लगेर पार गर्दो रहेछ भने त्यहाँबाट हो। अन्त तर यो मायामी बेमा चाहिँ मान्छे चाहिँ बस्दैन अरे। यहाँनिर चाहिँ अब झरेर हामी लागिसक्यो बाटो, अगाडि अगाडि जाँदैछन् हाम्रोहरू। र अब यो चाहिँ हाम्रो सेकेन्ड लास्ट जस्तो छ है। यहाँबाट चढेर त्यहाँनिर बोटले झार्दो रहेछ, यहाँनिर क्यामेरा पनि राखेको छ होइन। जाँदैछौँ यता हामी हिँडेर जानुपर्ने रहेछ कि खोइ। ए ठिकै छ नि होइन, हिँडेर जाँदैछौँ है हामी। अब कहाँसम्म पुग्ने हो यो 5 मिनट के अरे? यो फेमस चाहिँ यहाँ चाहिँ क्ले छ रहेछ, यो वाइट क्ले मायाबी बेमा चाहिँ। यसको विशेषता म अहिले भन्नेछु। यसले नाम कहाँबाट पायो भन्ने पनि छ। माया, माया भनेपछि त हाम्रो त के भन्छ हौ, यो संस्कृत वर्डबाट लिएको छ यो नाम। एउटा जुन चाहिँ काम शान्ति हो त्यस्तो रहेछ यसको चाहिँ। तर एक्ज्याक्ट कसले नाम राख्यो भन्दाखेरि यो कसरी गर्यो भन्ने रहेनछ मायामी बेमा।
हो, कसले नाम यो के रहेछ माया बे भन्ने हो। अब हिँडेर जाइँदैछ यहाँ। यो मान्छेले के गर्नु आँट्यो, फोटो खिच्दै रहेछ। तर यहाँ बाटो रोकिन्छ म रोक्यो, हामीले फोटो खिचेको छैन। मायाबी बे, माया बे, माया बे। रमाइलो रहेछ, जङ्गलै जङ्गल छ है, जङ्गलमाथि यो बनाएको छ बाटो, मान्छेहरू यतिकै जाँदैछ। अब यो बेको चाहिँ फेमस छ यो। आउँदो आउँदैछ, हाम्रो मान्छेहरू पल्लोपट्टि छन्। तर अब म के भने यहाँ चाहिँ जङ्गलहरू रहेछ, तर मान्छे बस्दैन भन्दै रहेछ है यहाँ। के हो गुम्बा, यो त गुम्बा छ जस्तो छ त हौ यहाँ त, होइन? यस्तो रहेछ यहाँनिर। अब यो गएर 4:10 भन्नुहुँदैछ, हाम्रो बोटको मान्छे हो। 4:10मा चाहिँ हामी यहाँ आउनु अरे। ल ठिक छ, हामी आउँछौँ। 4:10मा उहाँ घुमिसकेर हामी आउँछौँ। तर यहाँ के छ हल्ला गुल्ला, मान्छे त पुरै हल्ला छ त पुरा। यहाँ त मान्छेहरू पुरा छन् फेरि। टोइलेट रहेछ यहाँ, यहाँ टोइलेट रहेछ। त्यो के रहेछ, ट्र्याप रहेछ, बङ्गाटा, बङ्गाटा रहेछ यहाँनिर। बङ्गाटाको यहाँको मान्छेले बङ्गाटा चाहिँ मजाले खाँदो रहेछ। डल्फिन रहेछ हो। यो पामी उयसमा लेखेको छ थाई भाषामा। यहाँबाट मायाबी बे कति टाढो रहेछ हेर्नु है त, यस्तो बाटोमा हिँड्दैछ, सबैजना आउँदैछन् यहाँनिर। अब हामी मायाबी बे पुग्नु आँटेको छौँ। अब यसमा एकछिन फोटो, बेसी टाइम रहेनछ यहाँ चाहिँ, 20 मिनट जस्तो रोक्दो रहेछ बोटले ल्याएर। हाम्रो चाहिँ खै प्रिमियम बोट भनेर लिएको कति पो 66 थियो होला मान्छे। राम्रो त, तर टिकटको चाहिँ म एउटा भिडियो बनाउनु पर्ने छ, जसमा त कसरी टिकट काट्ने यहाँनिर आएर। अनलाइन काट्दा चाहिँ फाइदा रहन्छ, यहीँ आएर काट्दा चाहिँ जस्तै आफूलाई कस्तो खालको सजिलो लाग्छ बोटमा हिँड्नु। सानो स्पिड बोटले चाहिँ एकदम स्पिड लाँदो रहेछ, कम्ती मान्छे हुँदो रहेछ, पुरा हल्लाउँदो रहेछ। त्यस्तोले चाहिँ मैले चाहिँ चढिनँ, तर त्यो भनाइअनुसारले हामी चाहिँ अलिकति ठुलो तर छिटो पनि छिटै हुँदो रहेछ त्यो बोट। र अब मायाबी बे भन्ने आइपुग्यो नि। यो मायाबी बे चाहिँ अब नामकरण चाहिँ संस्कृत वर्डबाट भएको रहेछ। यो माया भन्ने एकदमै शान्ति हो त्यो रहेछ। तर यो फेमस भएको चाहिँ 2000देखि रहेछ हौ यो बेजहरू हुन्छ नि। 2000मा चाहिँ के भएछ भन्दाखेरि चाहिँ 2000मा चाहिँ यहाँनिर एउटा मुभी सुट भएछ। त्यो मुभी चाहिँ कुन चाहिँ मुभी भन्नुहुन्छ भने चाहिँ त्यो मुभी चाहिँ द बिच भन्ने मुभी रहेछ हौ। बिच छेउ क्या, समुद्रको किनारा भन्ने बिच, हाम्रो नेपालीको किनारा होइन द बिच। त्यसमा हिरो चाहिँ को रहेछ भन्दाखेरि त लियोनार्डो डिकाप्रियो रहेछ। लियोनार्डो डिकाप्रियोले चाहिँ खेलेको मुभी रहेछ त्यो। 2000मा चाहिँ रिलिज भएको रहेछ त्यो मुभी। त्यो मुभीको चाहिँ यहाँ हङकङमा, हङकङ बेस अनि एउटा ट्राभल खालको रहेछ हौ त्यो मुभी। त्यो चाहिँ प्रायः यो पिपी आइल्यान्ड, मायाबी बे आइल्यान्डमा चाहिँ भएको रहेछ सुटिङ। त्यहाँदेखि चाहिँ यो पुरा चर्ती आएर चाहिँ टुरिस्टहरू आउनु त्यो मुभी हेरिसकेपछि, यसको बुझिसकेपछि धेरै धेरै एउटा मुभीले गर्दा कहाँबाट कति मान्छे आउँछन् घुम्नु हेर्नु चाहिँ। अब अहिले अब त्यो मुभी अहिले हुनु त त्यो अब वर्ल्ड वाइड चलिहाल्छ, इङ्ग्लिस मुभी भनेपछि त होइन, वर्ल्ड वाइड चलिहाल्छ। हेर्नु पुरा धुवाँ आयो, धुलो आयो। ऊ मायाबी बेमा यो यहाँ अब फोटो खिच्ने खिच्दै गर्छन्। पुरा फोटो आयो यहाँ त, बलुवा बलुवा आयो बलुवा। यहाँ चाहिँ फेरि अब त्यहाँसम्म जानु पायो, पौडी खेल्नु चाहिँ दिँदैन रहेछ, स्विमिङ गर्नु चाहिँ यहाँ। यो मायाबी बे कति दामी छ यहाँ हेर्दा पनि होइन मायाबी बेको सिन। अब यो बिचमा चाहिँ के एनाउन्स गर्दैछ नि, बिचमा चाहिँ जानु पाउँदैन, बिचभित्र पसेर चाहिँ फोटोहरू नखिच्नु भन्दैछ यहाँनिर, र बाहिरबाट अलाउ गर्नु भन्दैछ होइन। त्यस्तो खालको रहेछ यहाँ चाहिँ सिस्टम। अब सबैले बुझिदिनु पर्ने हुँदो रहेछ यहाँको मायाबी बेमा।
अब यसको यो चाहिँ खासै चाहिँ पुरै अब लाइम स्टोन क्लिफ रहेछ क्या, यो लाइमले बनाएको रहेछ, पुरै लाइमहरू रहेछ। अब त्यो पनि रहेछ फेमस खास यसको चाहिँ। यहाँ कोरल रिलिफ छ होइन, मेरिन लाइफ चाहिँ पुरा रहेछ यसमा चाहिँ। अनि यो खास चाहिँ अब त्यही मुभीले गर्दै हो, जुन चाहिँ यो the beach भन्ने टाइटल मुभी, यो चाहिँ जुन डाइरेक्टर चाहिँ डेनी बोर्लीले बनाएको रहेछ। अब हामी यहाँ फोटो खिच्छौँ, आउनु भाइ, यहाँ हामी फोटो खिचेर हामी जान्छौँ। अब यहाँनिर चाहिँ सबैले फोटो खिच्दै रहेछ है। ओइ अर्मन पनि आयो, मायाबी बे। म चाहिँ अब यो मायाबी बेमा यो जुन पानीमा चाहिँ जानु नदिँदो रहेछ यहाँनिर, उयो रेड फ्ल्याग राखेको छ, त्यो रेड फ्ल्यागदेखि उता चाहिँ जानु नपाउँदो रहेछ मायाबी बेमा। म यो कर्नर कर्नर हिँड्दै बसेको छु, ऊ माथि मान्छेले एनाउन्स गरिहाल्दो रहेछ छुयो भने चाहिँ, उसले यो रेड फ्ल्याग ल्याएर ठक्क राखिहाल्दो रहेछ यहाँनिर हो। दामी छ है सिन चाहिँ मायाबी बे, यो चाहिँ मिस गर्नु हुँदैन है यहाँ आएर चाहिँ। यो चाहिँ क्ले भन्छ नि, सेतो बलुवा चाहिँ यहाँ पुरा छ होइन। कति दामी भ्यू देख्दैछ यहाँनिर है, हेर्नु त यस्तो दामी बोटहरू छ यहाँ। हाम्रोहरू जाँदैछन् कता होइन, उताको बोट ठिक छ, यो यस्तो छ होइन। हाम्रो बोट चाहिँ कहाँ आउँदैछ, उता आउँदैछ। अब हामी यहाँबाट लाग्ने आँटेको छौँ।
यतिखेरको सिन चाहिँ एकदम डरलाग्दो थियो, आज फर्केर पुगिन्छ कि पुगिँदैन जस्तो थियो। यो हाम्रो बोटलाई चाहिँ माथिबाट तल पछार्दै लगेको थियो, यो एकदम डरसरी थियो तिनी चाहिँ। तर मान्छेहरू जे होस् हामी त्यो वेभको कारणले गर्दा हेर्नु त मान्छे माथिबाट मुनि पछारिरहेको थियो यतिखेर। यो हामीहरूले गएको बोट चाहिँ बिचमा रोकेर यो स्लाइडहरू फिक्स गर्दो रहेछ अनि स्लाइडिङ गर्नु एकदम रमाइलो हुँदो रहेछ माथिबाट सुई यहाँ ओसनमा हो, मुनि त अब छुनु सकिँदैन। र बाहिरको पछाडिको सिन पनि एकदम दामी थियो। यो सिनहरू हेर्नु यति स्पिड कुदाउने कि आम्मामा गाडी के 110 भन्दा बेसी स्पिड कुदाउँदो रहेछ यो। जे होस् त्यो पानीको छल्काहरू हेर्नु नि यस्तो माथि माथि लगेर मुनि छाल्ने थियो। तर आज चाहिँ एकदम बाल बाल बचे जस्तो नै हुँदै थियो घरिघरि चाहिँ। जस्ट यो वेभ चाहिँ जुन यो मौसम जुन जुलाईमा हामी जुलाईमा गएका थियौँ र यतिखेर चाहिँ अलिकति वेभ उयो हुँदो रहेछ, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक साह्रै पर्दो रहेछ क्या। यतिखेर चाहिँ बोस हामी एन्डमा आइपुग्नु आँटेको हामी लास्ट अब फर्केर। र हेर्नु अर्को बोट उताबाट पनि एकदम कम्पिटिसन गरे जस्तो पाराले स्पिड कुदाउँदैछ। यतिखेर चाहिँ एकदम राम्रो थियो, त्यति साह्रो हल्लिएको थिएन, यो चाहिँ एकदम स्मुथ थियो, तर स्पिड चाहिँ स्पिड थियो। मान्छेहरू सबैजना थपक्क बसेर एकदम राम्ररी बसिरहेको थिए। तर पहिला चाहिँ त्यो उफार्दा चाहिँ मान्छेले सबले ज्याकेट लाएर आज के हुन्छ भनेर चाहिँ घुमिरहेको थियो क्या। तर जे होस् यो मान्छेले राम्रो इन्स्ट्रक्सन दिँदो रहेछ, उनीहरूले चाहिँ एकदम यस्तो केही हुँदैन, उनीहरू हिँडेर अब उयो गरेर मान्छेहरू राम्रो देख्थ्यो क्या, एकदम मजाले मिलनसार मान्छे रहेछ। उसले घरिघरि बोल्ने, यो क्याप्टन जुन कुदाउँदैछ उसले सानो मान्छे रहेछ। अब यो मान्छेले चाहिँ हामीहरूलाई आज गाइड एकदम राम्ररी थियो, इङ्ग्लिसमा थियो उसको सबै गर्ने ओर्ने, त्यहाँबाट बिहानदेखि बेलुकैसम्म के कस्तो हुन्छ, कहाँ पुगिन्छ र राम्रोसँग उयो गरेको थियो। यो चाहिँ एउटा लामो भिडियो भएको छ, मैले प्रायः प्रायः चाहिँ सबै क्याप्चर गर्नु खोजेको क्या यहाँ चाहिँ। पछि पछि यसो हेर्नुको लागि राम्रो हुन्छ। उहाँ चाहिँ क्याप्टन हुनुहुन्थ्यो आजको सिप, यस्तो उडाएको मरा हेर्दा सानो सानो केटा रहेछ यो, त्यति ठुलो त होइन हो यो मान्छे कुदाउने चाहिँ, यो बोट कुदाउने सानो रहेछ क्याप्टन चाहिँ मरो। जस आज मजाले आरामले घुमाएर ल्यायो उसले। ए हाई पनि गर्दैछ उसले, एउटा चाहिँ राम्रो रहेछ मरले। यो चाहिँ एन्डमा ल्याएको एउटा सानो खल्तीबाट लास्टमा चाहिँ बोर्डहरू सबै हामी झरिसक्यौँ। झरेर जाँदाखेरि नि त्यतिखेर सफा गर्नु थालिहाल्दो रहेछ उनीहरूले, सफा गरेर भोलिको लागि रेडी टु गो। लास्ट एन्डिङमा यो चाहिँ फिफी आइल्यान्ड त्यहाँ थाइल्यान्ड गएपछि एकदम जानु चाहिँ राम्रो छ है। जस यो भिडियो लामो भयो, तर पनि मैले चाहिँ धेरै कुरो कभर गर्नु।